Hello everyone, welcome to Brussels, the capital city of Belgium. अहिले म चाहिँ बेल्जियममा आएको छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ ठुलो चर्च है। म अहिले भर्खरै बेल्जियम सिटीमा आइसकेको छु। म तपाईँहरूलाई बेल्जियमको सिटी भ्लग पनि म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू मेरो युट्युबमा अनि दीपक तामाङ भ्लग पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई बेल्जियम सिटी तपाईँहरूलाई भिजिट गराउनेछु। अहिले म चाहिँ बेल्जियमको ब्रसेल्स है, सेन्ट माइकल र सेन्ट गुडुला क्याथेड्रल बाहिर र भित्र दुवैतिर एकदमै आकर्षक छ है। बाहिरी भाग भव्य सुन्दर ढङ्गले विस्तृत छ, तपाईँहरू पनि है हेर्न सक्नुहुन्छ। अनि भित्री भाग यसको उचाइमा पुग्ने वास्तुकला र शान्त वातावरणले है उत्तिकै मनलाई प्रभावशाली छ। साँच्चै नै उल्लेखनीय र क्याथेड्रल र अविस्मरणीय भ्रमण मेरो भयो। अनि मैले यहाँ आएर है प्रे गर्ने पनि अवसर पाएँ। तपाईँहरू पनि पछि भिजिट गर्नु सक्नुहुनेछ। बलियो र ऐतिहासिक सन्दर्भ भएको सरल तथा अर्थपूर्ण मूर्ति सहरको सांस्कृतिक र धार्मिक सम्पदामा राम्रोसँग मिल्ने शान्त चिन्हहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले म चाहिँ मेन सेन्ट्रममा आएको छु है। यस्तो ठाउँहरू पनि मैले चाहिँ ड्राइभिङ कामले गर्दा हेर्ने अवसर पाएँ। अहिले चाहिँ म है बेल्जियममा आएको छु है। यो चाहिँ बेल्जियमको क्यापिटलमा छु। अहिले मेन सिटी सेन्ट्रममा छु म। तपाईँहरूलाई म यहाँको दृश्यहरू पनि देखाउनेछु है। तपाईँहरू मसँग भिजिट गरेर हेर्न सक्नुहुनेछ। ब्रासेल्समा त एक उत्कृष्ट वास्तुकला र ऐतिहासिक बर्गर र स्वादिष्ट बेल्जियम चकलेट, किस्मी वाफल र जीवन्त वातावरणको लागि चाहिँ प्रसिद्ध छ। यस उत्कृष्ट सहरको विकास र प्रसिद्ध स्थल चिन्ह र अद्वितीय संस्कृतिको सम्झना गर्न त है एकदमै राम्रो ठाउँ छ यहाँ। ब्रासेल्स चाहिँ किन भने यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै लोकप्रिय गन्तव्यहरू पनि छ है। तपाईँहरू चाहिँ भिजिट गर्नको लागि चाहिँ अवश्य आउनुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, बेल्जियमको है गार्डन छ। यो माथिको दृश्यबाट चाहिँ तपाईँले है नजिकैको दृश्यहरू हेर्नको लागि एकदमै राम्रो ठाउँहरू छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। अहिले चाहिँ म है यहाँनिर बेल्जियमको यो भिजिट गर्न आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल गार्डन छ। ब्रसेल्स सिटी चाहिँ मैले पनि यहाँ नजिकबाट हेर्ने अवसर पाएँ। अनि तपाईँहरू चाहिँ आधुनिक कलामा रुचि राख्ने जो कोहीले पनि है को लागि पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ म्याग्रिट सङ्ग्रहालय र एक आकर्षण ठाउँहरू पनि छ, जुन सङ्ग्रहालय त व्यापक छ है। तपाईँहरू यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चर्च पनि छ, मैले हेर्ने अवसर पाएँ। Thank you for watching my video.